दर्शकवृन्द नमस्ते। राष्ट्रिय सहमति कायम गरेर संविधान कार्यान्वयन, मधेस समस्याको समाधान र भूकम्प पीडितको स्थायी आवास निर्माण तथा पुनर्स्थापनमा अहोरात्र खटिनुपर्ने बेलामा सत्ता पक्ष र प्रतिपक्ष आआफ्नै तालमा रुमल्लिएका छन्। प्रमुख प्रतिपक्षी कङ्ग्रेसको असन्तुष्टिको व्यवस्थापन र मधेसी मोर्चासहित सङ्घीय गठबन्धनको आन्दोलनको निकास सँगसँगै जनजीविकाका मुद्दामा सरकारले गर्नुपर्ने थुप्रै काम असरल्ल देखिन्छन्। सरकारको गन्तव्य र समग्र परिस्थितिका बीच ताताम्य पटक्कै देखिँदैन। अझै राष्ट्रिय सहमतिको सरकार गठनको चर्चा परिचर्चाले वर्तमान सरकार टिक्ने हो कि नटिक्ने हो भन्ने अन्यल पनि यथावत देखिन्छ। यसै मेसोमा सरकारको योजना तथा कार्यभार र चुनौतीका बारेमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री शेरधन राईलाई। मन्त्रीज्यू, welcome to Fireside.
हजुर, धन्यवाद।
सर्वप्रथम आज कहाँबाट कुराकानी सुरु गरौँ भने तपाईँ पनि अहिले भर्खर संसदैबाट आउनुभयो क्या, फेरि अवरुद्ध भयो चौथो दिन लगातार।
हजुर,
अपोजिसन के भनिरहेको छ?
अब केही दिन यता संसद अहिले अवरुद्धको अवस्थामा छ। हामीले नेपाली कङ्ग्रेसले रचनात्मक एउटा प्रतिपक्षीको भूमिका खेल्छु भनिरहेको सन्दर्भमा त्यस प्रकारको एउटा चाहिँ अपेक्षा हामीले सुरुदेखि नै राख्दै आएका हौँ। त दुईटा सन्दर्भमा नेपाली कङ्ग्रेसले जुन खालको पोजिसन संसदभित्र क्रिएट गरिरहेछ, अलिकति हामीलाई अनौठो लागिरहेछ।
जस्तै
एउटा व्यवस्थापिका संसद सञ्चालन नियमावली तर्जुमा गर्ने सन्दर्भमा पनि अलिकति नेपाली कङ्ग्रेसले धेरै लामो समयसम्म एउटा पोजिसन त्यस्तो खालको चाहिँ निर्माण गर्यो, झन्डै झन्डै एउटा प्रक्रियामा जानुपर्ने खालको चाहिँ स्थिति बन्यो। तर अन्तिममा सुखद कुरा त्यो नियमावलीमा सहमति जुट्यो र बाटो खुल्ला भयो र संविधान बमोजिम नयाँ नियमावली बमोजिम एउटा चाहिँ विशेष संसदीय सुनवाई समिति समेत बनेको अवस्था छ। यो एकदमै सकारात्मक सङ्केतको कुरा थियो। त्यसमाथि टेकेर त्यसलाई आधार बनाएर एउटा राष्ट्रिय सहमतिको एउटा चाहिँ प्रक्रियामा जानुपर्नेमा एकाएक अहिले जुन विषय उठान गरेर संसद अवरुद्ध नेपाली कङ्ग्रेसले गरिराखेको छ, यसबाट केही आशंकाहरू, केही अनुमानहरू स्वाभाविक रूपमा सिर्जना भएको अवस्था छ।
तर उहाँहरूले उठाउनु भएको विषय त गम्भीर छ, जनसरोकारसँग गाँसिएको छ। भूकम्प पीडितहरूले पाउन पर्ने राहत पुनर्निर्माणका लागि आवश्यक जुन सरकारी रकम भुक्तान हुनुपर्ने हो त्यसको एकमुष्ट रूपमा चाहिँ नि भुक्तान हुनुपर्छ भन्ने माग जायज होइन र?
यो माग जायज छैन। केही तथ्यहरू हामीले हेर्नै पर्ने हुन्छ, ती तथ्यहरू हामीले प्रस्तुत गर्नै पर्ने हुन्छ। त्यो भनेको चाहिँ भूकम्प गइसके पश्चातको 6 महिनासम्म नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो। पुनर्निर्माणको निम्ति सरकारले त्यति बेला दाता राष्ट्रहरूको सम्मेलन पनि गर्यो र 72 सालको मलाई लाग्छ श्रावण 21 गते विश्व ब्याङ्क लगायतका दातृ निकायहरूसँग एउटा एग्रिमेन्ट पनि भयो कि हामी अनुदान रकमलाई पुनर्निर्माणको निम्ति पीडितहरूलाई कसरी उपलब्ध गराउँछौँ। एउटा कार्यविधि तयार भएको थियो, त्यही कार्यविधि बमोजिम सम्झौता भयो र त्यति बेला भनिएको थियो र त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले जम्मा 4 किस्तामा त्यो अनुदान रकम पुर्याउने कार्यविधि तय गरेको थियो। तदनुरूप नै सम्झौता भएको थियो। बरु त्यति बेला हामीहरूले चाहिँ 4 किस्ता होइन, सकेसम्म कम किस्तामा पुर्याउँ हामीले राखेका थियौँ, तर नेपाली कङ्ग्रेस मन्जुर भएन, तयार भएन। पछि यो सरकार बनिसकेपछि हामीले थोरै, हाम्रो आधार त्यही नै हो, मूल आधार, किनभने हामीले दाता राष्ट्रहरूसँग, दातृ निकायहरूसँग हामीले एग्रिमेन्ट गरिसकेका छौँ। त्यो अनुदान रकम प्राप्त हुने प्रक्रिया पनि जारी छ र हामीले बरु अलिकति त्यसलाई संशोधन गरेर 4 किस्ता होइन 3 किस्तामा हामीले रकम पुर्याउनुपर्छ। तदनुरूप संसदबाट जुन विधेयक हामीले पास गऱ्यौँ, त्यो विधेयक बमोजिम राष्ट्रिय पुनर्निर्माण प्राधिकरण हामीले गठन गऱ्यौँ र त्यसले काम थाल्यो र लगभग 5.5 लाख घर परिवारहरूले अनुदान रकम प्राप्त गर्ने गरिकन सूचीकृत भएर अब ब्याङ्कहरू मार्फत, वित्तीय संस्थाहरू मार्फत रकम प्राप्त गर्ने प्रक्रिया अहिले सुरु भइसकेको छ। अब ठ्याक्कै तथ्यले यो भन्छ, अब एकाएक एकमुष्ट रकम दिने विषय जुन संसदमा प्रवेश भयो र त्यसलाई अडानको विषय बनाएर सरकारको धारणा पनि माग गर्ने, फेरि सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा सम्बोधन गर्न नदिने जुन अहिले चाहिँ तरिका, यो पोजिसन नेपाली कङ्ग्रेसले देखाएको छ, यसले एउटा आशंका पैदा गराएको छ। त्यो भनेको चाहिँ कतै नेपाली कङ्ग्रेस संविधान कार्यान्वयन गर्ने कुरामा नै पो मतलब नियतमा केही समस्या छ कि यो जोडिन्छ।
त्यहाँ गएर जोडिन्छ र मन्त्रीज्यू त्यो कुरा?
किनभने हामी त संविधानले निर्देशित गरे बमोजिम 2074 सालको माघ 7 गते भित्र हामीले गर्नुपर्ने कामहरू त संविधानले तोकिदिएको छ। त्यसकारण अहिले हामी एकातर्फ बजेटमाथि छलफल गर्दैछौँ, जनताको चासो बजेटमा छ, छलफल सांसदहरूले गर्न पाइरहेका छैनन्।
तर जसरी
यस प्रकार चाहिँ संसद अवरुद्ध गरेर एकातर्फ बजेटको छलफलमा यसले प्रत्यक्ष प्रभाव पारेको छ। अर्को सरकारले प्रस्तुत गरेको संविधान कार्यान्वयनको कार्ययोजना जुन छ त्यसलाई गम्भीर रूपमा प्रभाव पारिराखेको छ। किनभने अरूले पनि यो मतलब आशंका यसकारण पनि जोडिन्छ। एकातिर नेपाली कङ्ग्रेस, मधेसी मोर्चा लगायतका चाहिँ दलहरूले चलाइरहेको अनसन कार्यक्रममा ऐक्यबद्धता पनि जनाइरहेको छ र त्यो ठाउँबाट संविधान पुनर्लेखनको कुरा पनि उठिरहेको छ। यसकारण चाहिँ कतै संविधान कार्यान्वयनको सन्दर्भमा नै नेपाली कङ्ग्रेस इमान्दार भइराखेको छैन कि?
तर राजनीतिक रूपमा यो यसलाई जसरी हामी टेक्निकली मिसइन्टरप्रेट वा चाहिँ नि रिइन्टरप्रेट गर्ने प्रयास गरे तापनि यथार्थ कस्तो छ भने दुईटा बर्खा बितिसक्यो मन्त्रीज्यू, 5.5 लाख भूकम्प पीडित जनताले अस्थायी आवासमा जीवनयापन गरिरहेका छन् र अहिले राहतको चाहिँ नि पहिलो किस्ता 6,000 जतिले चाहिँ नि 50,000 रकम पाए भन्ने तथ्याङ्कहरू सार्वजनिक भएका छन्। त्यो यथार्थ त छँदैछ नि त, ढिलासुस्ती त भएको हो, त्यसको मेकानिजम हामीले त्यसलाई चुस्तताका साथ अगाडि बढाउन नसकेको यथार्थ त छँदैछ।
अब जुन गतिमा पुनर्निर्माणको काम अगाडि बढ्नुपर्ने हो त्यो अपेक्षा गरिए अनुसारको त्यो रफ्तारमा छैन, त्यो साँचो कुरा हो। तर यो सरकार बनिसके पश्चात ऐन बनाउने कुरामा, प्राधिकरण बनाउने कुरामा अलिकति पनि हामीले विलम्ब गरेनौँ र प्राधिकरणले यति धेरै कामहरू थालिसकेको छ जो सार्वजनिक पनि भइसकेको छ र 5 वर्षभित्रमा कम्प्लिटली पुनर्निर्माणको काम सक्ने गरिकनको कार्ययोजना सार्वजनिक भइसकेको पनि छ। र जहाँसम्म एकमुष्ट 2 लाख अनुदान रकम दिनुपर्छ भन्ने कुरा छ नि, यो वास्तवमा आजसम्म कुनै पनि दुनियाँमा कुनै पनि मुलुकमा प्रयोग नभएको अभ्यासभित्र पर्छ। यो एकमुष्ट रकम दिने कुरा दुरुपयोगको उत्तिकै त्यहाँ सम्भावना हुन्छ, त्यहाँ मूल्याङ्कन अनुगमनको चाहिँ गुन्जाइस पनि हुँदैन। त्यस प्रकार एउटा विधिसम्मत ढङ्गले किन किस्ताबन्दीमा दिने भन्दा त त्यहाँ त मूल्याङ्कनको अनुगमनको पाटो पनि हुन्छ, त्यसका आधारमा थप बजेट दिने कुरा हुन्छ, ठिक ढङ्गले त्यो बजेट सदुपयोग भएको अवस्था हुन्छ। अनि न राज्यले सरकारले अनुदान दिएको रकमको सदुपयोग 100% चाहिँ हुनसक्छ। एकमुष्ट रकम दिँदाको अवस्थामा त त्यो रकमको चाहिँ प्रयोग अन्यत्र पनि त हुनसक्छ नि। त्यसकारण चाहिँ यो एकमुष्ट रकम दिने कुरा चाहिँ वास्तवमा चाहिँ उपयुक्त छैन। तर तपाईँले भन्नुभयो जस्तो एउटा यथार्थ कुरा चाहिँ यो पुनर्निर्माणको काम कसरी छिटो हुन्छ र गर्ने कसरी भन्ने कुरा चाहिँ एउटा अहम प्रश्न हो। यो प्रश्नको बारेमा त प्राधिकरण जससँग सम्बन्धित समितिहरू पनि छन्, त्यसमा पनि छलफल भइराखेको छ र अहिले पनि छलफल गर्न सकिन्छ, अहिले पनि छलफल गर्न सकिन्छ र नेपाली कङ्ग्रेससँग
तर मन्त्रीज्यू, everything said and done, everything said and done, तपाईँले जसरी यो कन्भर्सेसनको एउटा पोर्सनमा भन्नुभयो कि संसदको नियमावली बनाउँदाखेरि चाहिँ नि अकस्मात एउटा किसिमको चाहिँ नि सहमतिमा अपोजिसन र सत्तापक्ष पुग्यो।
अत्यन्तै राम्रो कुरा थियो।
अब त्यस्तै गरिकन अहिले तपाईँले अहिले भनिरहनु भएको कुरामा टेक्निकल सत्यता पक्कै छ होला कि कुनै पनि राहत रकम संसारका कुनै पनि मुलुकमा एकमुष्ट दिने चलन छैन होला, तर नेपालमा जुन किसिमको राहत रकम दिइएको छ 2 लाख रुपियाँ, जुन संसारी टर्ममा $2000 पनि हुँदैन, साह्रै ठुलो रकम पनि भएन। अपोजिसनले त्यसलाई एक्सपेडाइट गर्नका लागि एउटा मेकानिजम बनाएको पनि हुनसक्छ र उनीहरूले त्यो 2 लाख रुपियाँ एकमुष्ट पीडितहरू यदि एनलिस्टेड भइसकेका हुन् भने उनीहरूलाई स्थानीय रहबरमा त्यो पैसा बुझाइदिँदाखेरि एउटा राहतका नाममा राहत पनि हुने, संसदको चाहिँ नि सुचारुपन पनि तपाईँहरूले पनि एक्सपिरियन्स गर्न पाउने, जनताले पनि एक्सपिरियन्स, एउटा विन विन सिचुएसनको क्रिएसनमा सरकार किन त्यस्तो रिजिड भइरहेको छ?
र सरकार रिजिड त छैन। अहिले पनि वार्ता, अहिले भर्खरै पनि प्रधानमन्त्रीज्यूको कार्यकक्षमा अहिले शीर्ष नेताहरू सबै बसिराख्नु भएको छ, कुरा भइराखेको छ। सरकार त्यस प्रकार चाहिँ सबै कुरा अड्काउने गरिकन रिजिड चाहिँ छैन। तर यो जुन विषय संसदमा अहिले प्रवेश गरेको छ, यो विषयले पाएको छ र जुन प्रकार अडानको विषय बनाइएको छ, यसको सिलसिला अरू हिसाबले पनि मिल्दैन। जुन बेला मैले अघि भने एउटा खण्ड, म त्यो खण्ड अब दोहोऱ्याउँदिनँ, विधेयक पास भइसकेपछि र प्राधिकरण गठन भइसकेपछि केही हामीले चाहिँ 4 किस्तालाई 3 किस्तामा झार्ने पनि हामीले टुङ्गो गऱ्यौँ र कतिपय मेकानिजममा नेपाली कङ्ग्रेसको पनि प्रतिनिधित्व छ। यो त्यति बेला यो प्रश्न किन उठाइएन, किन उठेन? समग्र प्राधिकरणले 5 वर्षभित्रमा कामहरू कम्प्लिट गर्ने भनेर सारा प्याकेज चाहिँ तपाईँको सार्वजनिक गरेर घोषणा गरेर काम अगाडि बढिसकेको अवस्था छ। यो त्यति बेला यो प्रश्न सान्दर्भिक हुन्थ्यो, यो अडान एकदमै सान्दर्भिक र उपयुक्त हुन्थ्यो, त्यति बेला पनि उठेन। त्यसो भए यसको सिलसिला पनि अलिकति मिल्दैन। तर जे होस् एउटा निकासमा त पुग्नु पर्यो, आफ्नै अडानमा रहेर त अब अगाडि जाने कुरा भएन। त्यसो हुनाले नेपाली कङ्ग्रेसले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ, सरकारले त सोच्नै पर्छ। त्यसो हुँदाखेरि हामी अहिले पनि हामी कुराकानी गरेर अब प्राधिकरणसँग बस्नु पर्यो।
त्यो सरकारले अहिले सोचेर
प्राधिकरणको सोचाइ के छ,
तैपनि एउटा रोड म्याप त होला नि सरकारसँग कि
हामी कहाँसम्म चाहिँ हामी लचकता अपनाएर कार्यविधिहरूमा चाहिँ संशोधन गरेर जान सक्छौँ। अहिले नै हामीले त अब त्यतिकै त भन्न सकिने कुरा भएन।
तैपनि एउटा टाइमलाइनमा राख्ने हो भने सरकारले सोचेको राहतको कार्यक्रम अनुसार एउटा पीडित, भूकम्प पीडित नेपाली परिवारले आफ्नै छानामुनि बस्न सक्ने अवस्था चाहिँ आजको कति समयमा प्राप्त गर्छ जस्तो यहाँलाई लागेको छ?
अब अहिले जुन कुरा आज चाहिँ संसदमा नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व अर्थमन्त्री रामशरण महतले बोल्नु हो, उहाँले बोल्दा एकमुष्ट रकम दिने कुरालाई बटम लाइन त भन्नुभयो, अनि त्यसपछि सम्भव छ दात्री निकायहरूसँग कुराकानी गर्न सकिन्छ। अब यो भनेको चाहिँ पछाडि फर्किने र समय अझै तपाईँको लिङ्गरिङ गराउने र अझै यो बजेटलाई चाहिँ प्रभावित क्षेत्रमा चाहिँ ढिला पुर्याउने कुरा हो यो चाहिँ। यो कसरी उहाँहरूले यो कुरा गरिरहनु भएको छ? त्यसकारण अब फेरि दात्री निकायहरूसँग पहिला सम्झौता यस्तो भएको थियो, अब हामीले यसरी जानुपर्ने भयो, के गर्ने भनेर अब पछाडि फर्केर छलफल र बहस गर्नुपर्ने भयो। अब दात्री निकायहरूले के भन्छ, विश्व ब्याङ्कले के भन्छ, उनीहरूले मानेन भने के गर्ने, उनीहरूले अनुदान रकम रोक्यो भने के गर्ने, कहाँबाट हामीले पैसा ल्याएर चाहिँ घर बनाउने, यसको जिम्मा कसले लिने? यी यस्ता खालका चाहिँ कुराहरू चाहिँ संसदमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ उठाइरहेको चाहिँ अवस्था छ। हामी त सम्पूर्ण अहिले चाहिँ लगभग 1400 इन्जिनियरहरू त फिल्डमा खटिएका छन्। 5.5 लाखभन्दा बढी चाहिँ घर परिवारहरूले अनुदान रकम प्राप्त गर्ने गरिकन सूचीकृत भइसकेका छन्। कसरी छिटोभन्दा छिटो चाहिँ 3 किस्तामा
सो यो पुनर्निर्माणको कार्यमा सरकार त दत्तचित्त भएर लागेको जस्तो आभास तपाईँले हामीलाई दिइरहनु भएको छ, तर तपाईँले आजको कन्भर्सेसनमा जुन शङ्का अभिव्यक्त गर्नुभयो कि अहिले संसद अवरुद्ध गर्ने कङ्ग्रेसको जुन विरोधको प्रारूप छ त्यसले निर्दिष्ट एकमुष्ट रकम, राहतको एकमुष्ट रकम पीडितहरूकहाँ पुग्न पर्छ भन्ने माग राखे तापनि त्यसले संविधान कार्यान्वयनलाई दखल पुर्याउन सक्छ भन्ने जुन आशंका अभिव्यक्त गर्नुभयो नि, अब त्यतातिरको चर्चा सुरु गरौँ।
हो।
त्यो तपाईँको शङ्का कङ्ग्रेसले सदनभित्र गरिरहेको विरोध, सङ्घीय गठबन्धनले सडकमा गरिरहेको विरोध, प्रधानमन्त्री निर्वाचन आयोगमा गएर चाहिँ नि 17 महिनाभित्र तिनैवटा निर्वाचन कसरी सुचारू गर्न सकिन्छ भनेर गरिरहनु भएको छलफल, यी सब पोलिटिकल पोइन्ट्सहरूको तादाम्यता चाहिँ नि एउटा प्रवक्ताका रूपमा तपाईँले कसरी देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
मैले त्यत्तिकै शङ्का व्यक्त गरिरहेको छैन र मैले जे शङ्का व्यक्त गरिरहेको छु लाखौँ लाख जनताहरूले पनि यो शङ्का अहिले गरिरहेको अवस्था म अनुभूत गर्छु। त्यो भनेको चाहिँ कतै 2 लाख एकमुष्ट पठाउनुपर्छ दिनुपर्छ भन्ने बहानामा अहिले संविधान कार्यान्वयनको जुन कार्ययोजनाको कार्यतालिका प्रस्तुत गरिएको छ यसलाई प्रत्यक्ष प्रभाव पारेर संविधान कार्यान्वयन गर्न नदिने कुराहरू जोडिएका छन् कि? मैले यो किन भनिरहेको छु भन्दा एकातिर यो जुन प्रसङ्ग अहिले संसदमा चाहिँ प्रवेश भएको छ र त्यसलाई अडानको विषय बनाइएको छ, यसको सिलसिलाहरू धेरै मिल्दैन, मैले अघि नै बताइसकेँ। अर्को, नेपाली कङ्ग्रेस संविधान जारी गर्दाका बखतमा पहिलो नम्बरको पार्टी, अहिले पनि पहिलो नम्बरको पार्टी। नेपाली कङ्ग्रेसले नचाहेको भए तत्कालीन प्रधानमन्त्री सुशील कोइराला जो पार्टीको सभापति पनि हुनुहुन्थ्यो, उहाँले नचाहनु भएको भए यो संविधान जारी हुन सक्दैन थियो। र उहाँले भन्नु पनि भयो, हाम्रो कारणले नेपाली कङ्ग्रेसको नेतृत्वका कारणले संविधान जारी भयो, उहाँले भन्नु पनि भयो। संविधान जारी भइसके पश्चात सम्पूर्ण रूपमा त्यसको ओनरसिप लिएर पब्लिकहरूको बिचमा जानुपर्नेमा त्यत्रो मुलुक नाकाबन्दी र अप्ठ्यारो अवस्थामा भएको बेलामा एक ढिक्का भएर त्यसको सामना गर्नुपर्छ भनेर लिडिङ रोलमा बस्नुपर्नेमा एकाएक नेपाली कङ्ग्रेस संविधान जारी हुन बित्तिकै त्यत्रो मुलुक चाहिँ अप्ठ्यारो अवस्थामा हुँदाखेरि किन साइड लाग्यो भन्नेबाट पनि अलिकति प्रसङ्गहरू चाहिँ जोडिन्छ। र यो बिचमा नेपाली कङ्ग्रेसले किन हो आफ्नो साख निकै गुमाइराखेको छ र त्यो गुमेको फिल गरिराखेको छ र आफ्नो साख पुनर्स्थापना गर्नको निम्ति के गर्ने भन्ने कुरामा चाहिँ निकै विचलित मनस्थितिमा नेपाली कङ्ग्रेस देखिन्छ अहिले।
ठिक छ, तपाईँहरूको आँखाले विचलित देखिएको नेपाली कङ्ग्रेसको लेखाजोखा गर्ने अन्य पनि समय होला, तर विषय चाहिँ नि संविधान।
र म दुईटा कुरा मैले जे शङ्काको कुरा गर्दैछु, एकातर्फ मधेसी मोर्चा जसले संविधान पुनर्लेखनको कुरा गर्दैछ, जुन कुरा सम्भव छैन, संविधान पुनर्लेखन गर्ने अधिकार कसैलाई पनि छैन। संविधान पुनर्लेखनको कुरा मधेसी मोर्चाले गरिरहेको छ, 7वटा बुँदाको दोस्रो नम्बरमा त्यो बुँदा समावेश छ। मोर्चा लगायतको सङ्घीय गठबन्धनको अहिले अनसन छ, त्यो अनसनमा गएर नेपाली कङ्ग्रेसका सभापतिले ऐक्यबद्धता जनाइराख्नु भएको छ। अनि अर्कोतर्फ यता संसद चाहिँ अवरोध चाहिँ गरिरहेको अवस्था छ र यसले प्रत्यक्ष रूपमा संविधान कार्यान्वयनको कार्यतालिकालाई चाहिँ
तर मन्त्री, तर संविधान कार्यान्वयनको जुन चिन्ता यहाँले व्यक्त गरिरहनु भएको छ मन्त्रीज्यू, त्यो चिन्ता त तपाईँकै क्याबिनेटमा रहेका केही उपप्रधानमन्त्रीहरूको वक्तव्यबाजी, उहाँहरूले गर्नुभएका संविधानका खिलाफ गर्नुभएका अभिव्यक्तिहरूको सञ्चार र आन्दोलनमै पनि कतिजना हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
प्रभाव पारिरहेको छ। त्यसलाई पनि हामीले गम्भीरतापूर्वक लिइराखेका छौँ। अहिले मिडियामा जुन खालका कुराहरू आइराखेका छन्, यदि त्यो कुरा सत्य हो भने अत्यन्तै गम्भीर कुरा हो त्यो।
गम्भीर हो भने संविधानको बरखिलाफ भएका मेम्बर्सहरूलाई लिएर
यो संविधान बमोजिम भनेको सरकार र त्यो सरकारमा बसेर संविधानकै मर्ममा प्रहार गर्ने कुरा र त्यसको उल्लङ्घन गर्ने कुरा भनेको चाहिँ अत्यन्तै गम्भीर कुरा हो यो। सायद यसको बारेमा सामान्य प्रधानमन्त्रीज्यूले नोटिसमा राख्नुभएको छ, सम्बन्धित मन्त्रीहरूसँग कुराकानी गर्नुभएको छ, आवश्यकता पर्यो भने त्यो क्याबिनेटमा छलफलको विषय हुनसक्छ। त्यस प्रकार चाहिँ यी विषयहरूको चाहिँ समयमा निम्टारा गर्नुपर्छ र त्यसले पार्ने नकारात्मक प्रभावहरूलाई चाहिँ न्यूनीकरण गरेर अगाडि बढ्नुपर्छ। र अब बढ्ने भनेको त मैले अघि भने नि अत्यन्तै सकारात्मक सङ्केत थियो, त्यो सुखद एउटा चाहिँ पक्ष थियो। त्यो भनेको नियमावली पास गर्दाका बखतमा, संसदीय सुनवाई समिति गठन गर्दाको बखतमा जे सहमति जुटेको थियो त्यसमाथि टेकेर बाँकी समय संविधानले निर्दिष्ट गरेका अभिभारहरू कामहरूलाई पुरा गर्नको निम्ति संविधानसँग जनताको आकाङ्क्षा र भावनासँग जोडिएर जानको निम्ति र मुलुकलाई सफलतातर्फ, किन मुलुक त एउटा आर्थिक विकास र समृद्धि हासिल गर्ने कोर्समा त प्रवेश गर्यो नि
तर मन्त्रीज्यू, तपाईँले आज बताइरहनु भएका चाहिँ नि थियोरिटिकली करेक्ट कुराहरूलाई एकैछिन पब्लिक डोमेनमा राखौँ न। एउटा आम जीवनले त के देखिरहेको छ भने यदि संविधान निर्माणकर्ता दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, अब यी तीन प्रमुख राजनीतिक दलहरूको रेस्पोन्सिबिलिटी थियो संविधान निर्माण गर्ने र संविधानलाई कार्यान्वयन गर्ने हो भने अहिले एमाले यस्तो सरकारलाई नेतृत्व गरिरहेको छ जहाँ संविधानका बरखिलाफ बोलिरहेका र त्यस्तै आइडियोलोजी बोकेका दलहरूसँग चाहिँ नि एउटा अननेचुरल पोलिटिकल म्यारेज गरेर एमाले अगाडि बढ्नुपर्ने अवस्थामा छ।
माओवादी केन्द्र।
यो कस्तो किसिमको विडम्बना हो यो परिवर्तनपछि देखिएको सरकार सञ्चालनमा?
यो त्यस्तो पनि होइन, यो अप्राकृतिक मतलब चाहिँ गठबन्धन हो भन्ने कुराको सेन्समा तपाईँले भन्नुभयो नि, यो त्यस्तो होइन। यो संविधान जारी गर्नेहरू मध्येको नेपाली काङ्ग्रेस बाहेक सबै दलहरूको यो गठबन्धनको सरकार हो। यो संविधानको स्पिरिट, संविधानको मर्म, त्यसको आत्मा बुझेकाहरूको बलियो एउटा गठबन्धनको सरकार हो र यो संविधानको जगमा उभिएको सरकार हो। जस कारण नै यसले सुरुदेखि नै सबै खालका चुनौतीहरूलाई सामना गर्नको निम्ति आत्मविश्वासपूर्वक प्रष्ट दृष्टिकोणका साथमा, अडानका साथमा नाकाबन्दी लगायतका चाहिँ चुनौतीहरूको सामना गर्दै हामी सफलतापूर्वक यो ठाउँसम्म आइपुगेका छौँ र मुलुकमा सम्पूर्ण जनतामा एउटा आशा र विश्वासको एउटा बलियो आधार हामीले खडा गरेका छौँ। त्यो बजेटका माध्यमबाट, त्यो नीति र कार्यक्रमहरूका माध्यमबाट र अन्य चुनौतीहरूलाई चाहिँ सामना गर्ने सन्दर्भमा हो। हिजो संविधान निर्माणको प्रक्रियामा, लेखनको प्रक्रियामा आफ्ना खालका मान्यताहरू थिए, दृष्टिकोणहरू थिए, अडानहरू थिए, जुन कुराहरू चुनावमा घोषणापत्रमा रहेका कुराहरू थिए। संविधानका चाहिँ दफाहरू प्रावधानहरू समावेश गर्नको निम्ति रसाकसी गर्ने कुरामा त्यो स्वाभाविक रूपमा थिएनै त्यति बेला। तर जब हामीले संविधान लेख्न हामी तयार भयौँ, हस्ताक्षर गऱ्यौँ, जारी गऱ्यौँ, त्यस पश्चात अनि संविधान जारी भइसकेपछि संविधान बमोजिम भनेको सरकार हो यो। त्यसो हुँदाखेरि चाहिँ अहिले यो अप्राकृतिक अथवा सङ्घीयता विरोधी वा चाहिँ अब हिन्दू मतलब चाहिँ अधिराज्य गणतन्त्र विरोधीहरूको यो सरकार कसरी यो टिक्न सक्छ र यो कसरी अगाडि बढ्न सक्छ भन्ने प्रश्न यहाँ त्यस्तो बलियो रूपमा जोडिन्छ मलाई त्यस्तो लाग्दैन।
गणतन्त्र विरोधी भनौँ न,
जहाँसम्म अहिले केही प्रश्नहरू बाहिर चाहिँ मिडियाहरूमा पनि आइरहेका छन्, यी गम्भीर छन् र
होइन? तर मन्त्रीज्यू, एउटा आम जीवनले सोध्ने कुरा नि, सरकारभित्रै संविधान कार्यान्वयनमा यति धेरै डिस्क्रिपेन्सी देखिन्छ, सडकमा सङ्घीय गठबन्धनको आन्दोलन जिउका त्युँ छँदैछ, सदनमा अपोजिसन अहिले अर्को एउटा बखेडा खडा गरेर बसिरहेको छ। अब यसलाई एउटा राजनीतिक सहमतिमा पुग्नको सट्टा प्रधानमन्त्री सरकार प्रमुख चाहिँ नि अब स्टिपुलेटेड टाइमभित्र चाहिँ नि चुनावहरू सम्पन्न गर्नुपर्छ भनेर लागि परेको अवस्था हामी देखिरहेका छौँ। यो अघि नै पनि मैले यहाँलाई प्रश्न गरेँ, फेरि म दोहोऱ्याउन चाहन्छु, यो तारतम्य नमिलेको कारण यो पोलिटिकल सेटलमेन्ट हुँदै गर्छ भन्ने एउटा चाहिँ नि अहम आत्मविश्वास हो भनेदेखि त हामीलाई भन्नु केही छैन, तर समस्याहरू त जिउका त्युँ छन् नि।
अहिले सरकारले संविधान कार्यान्वयनको कार्ययोजनाको जुन कार्यतालिका प्रस्तुत गरेको छ, यो संविधानले नै हामीलाई निर्देशित गरेको, प्रष्ट किटानी गरेको जिम्मेवारीहरूलाई, अभिभाराहरूलाई पुरा गर्ने सन्दर्भमा हामीले यो कार्यतालिका सार्वजनिक गरेका हौँ र यसमा क्याबिनेटमा कुनै मत मतान्तर पनि थिएन र छैन। त्यसप्रकार यो विषय चाहिँ पारित भएर बाहिर आएको र संसदमा प्रस्तुत भएको र यो संविधान कार्यान्वयनको सिलसिलामा यो कार्यतालिका कार्ययोजना सार्वजनिक गरिरहँदा हामीले कुनै राष्ट्रिय सहमति जुटाउनु पर्ने वा काहीँ छलफल र बहस गर्न पर्ने र हामीले अब चुनाव गर्ने कि नगर्ने भन्ने यो छलफलको विषय त्यो हुनै सक्दैन। के हामी पोलिटिकल्ली चाहिँ एउटा फोरममा बसेर हामी निर्वाचनहरू नगरौँ है, यो संविधान कार्यान्वयन नगरौँ है भनेर भन्न सकिन्छ, भन्न मिल्छ र? मिल्दैन नि। हामीले त तोकिदिएको संविधानले नै स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन गर्नको निम्ति, प्रदेशहरूको निर्वाचन गर्नको निम्ति, प्रदेश प्रमुखहरू तोक्नको निम्ति, त्यसपछि सङ्घीय चाहिँ संसदको प्रतिनिधि सभाको राष्ट्रिय सभाको चुनाव गर्नको निम्ति, सीमाङ्कन लगायतका विषयलाई टुङ्ग्याउनको निम्ति।
तर मधेसवादी दलहरूले उठाइरहेका मुद्दाहरू र अहिले त्यसमा मिसिएको सङ्घीय गठबन्धनको कलेक्टिभ मुद्दाहरूलाई यदि हामीले एड्रेस नगर्ने हो भने यो कार्यतालिका आफै अगाडि बढ्न सक्छ, प्यारलली अगाडि बढ्न सक्ने यथार्थ हो र मन्त्रीज्यू?
अनि यसमा त सरकारले सुरुदेखि नै मधेसी मोर्चा लगायतका चाहिँ दलहरूको मागहरूलाई, मुद्दाहरूलाई, आवाजहरूलाई त सरकारले हदैसम्मको लचकताका साथमा चाहिँ सम्बोधन गर्दै आएको यो त सबैलाई थाहा छ। हामीले संविधानको पहिलो संशोधन कसका लागि गऱ्यौँ? मधेसी मोर्चाहरूको मागलाई, मुद्दालाई सम्बोधन गर्नको निम्ति गऱ्यौँ। हामीले किन क्याबिनेटबाट हामीले चाहिँ राजनीतिक संयन्त्र समिति किन हामीले गठन गऱ्यौँ? यद्यपि त्यसले पूर्णता पाएको छैन, हाम्रो कारणले होइन, माग गर्नेहरूकै कारणले चाहिँ पूर्णता नपाएको अवस्था छ। हामीले त उहाँहरूकै मुद्दा र मागलाई सम्बोधन गर्नको निम्ति गरेको हो नि। र हामीले अहिले पनि हदैसम्मको लचकता अपनाउने कुरा त हामीले त हरेक दिन भनिरहेका छौँ।
तर अब समानता र चाहिँ नि समावेशी समानुपातिक किसिमको परिपाटीको कुरा गरिरहँदा सरकार राजदूत चयनमा, अन्य संवैधानिक निकायका चाहिँ नि नियुक्तिहरूमा सिफारिस गर्दाखेरि यो कुनै पनि मान्य थ्योरी भन्दा बाहेक बसेर चाहिँ नि गर्नुपर्ने बाध्यतामा किन फसिरहेको छ? मधेसवादी दलहरूले त त्यही चिजलाई तपाईँहरूको आरोपका रूपमा प्रयोग गरिरहेका छन्। समावेशी समानुपातिक किसिमको परिपाटीको कुरा गरिरहँदा सरकार राजदूत चयनमा, अन्य संवैधानिक निकायका चाहिँ नि नियुक्तिहरूमा सिफारिस गर्दाखेरि यो कुनै पनि मान्य थ्योरी भन्दा बाहेक बसेर चाहिँ नि गर्नुपर्ने बाध्यतामा किन फसिरहेको छ? मधेसवादी दलहरूले त त्यही चिजलाई तपाईँहरूको आरोपका रूपमा प्रयोग गरिरहेका छन्।
र सरकारले नियमित रूपमा गर्नुपर्ने, चाहे त्यो संवैधानिक पदहरूको नियुक्तिको कुरा होस् वा राजदूतहरूको नियुक्तिको कुरा होस्, त्यति लामो समयसम्म राजदूतहरू रिक्त हुनु त्यो मुलुकको निम्ति राम्रो कुरा थिएन। अब यो हिसाबले चाहिँ नि सरकारले कुनै भागबण्डामा होइन, एउटा स्पष्ट मापदण्डको आधारमा यी संवैधानिक चाहिँ नियुक्तिका प्रक्रियालाई अगाडि बढाएको छ। र अहिले हाम्रो चाहिँ मधेसी मोर्चा लगायतका दलहरूसँगको वार्ताको सन्दर्भमा र समग्र अहिलेको मुलुकको जे सिचुएसन छ यो सिचुएसनका सन्दर्भमा भनेको संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा, जनताहरूको चाहिँ आर्थिक एउटा विकास र समृद्धि हासिल गर्ने चाहनाको कुरादेखि लिएर यी समग्र अहिलेको देशको जे सिचुएसन छ यसका सन्दर्भमा सरकारको चाहिँ प्रष्ट रोडम्याप छ। यसमा सायद सरकारका बारेमा चाहिँ दुविधा कसैमा छ जस्तो मलाई लाग्दैन। र अहिले पछिल्लो पटक हामीले जुन मधेसी मोर्चा लगायतका दलहरूलाई प्रधानमन्त्रीज्यूको तर्फबाट तेस्रो पटक हामीले उहाँलाई पत्र थमाएका हौँ। हामीले यसपटक पत्र थमाइरहँदाखेरि अघिल्लो पटक दुई पटक उहाँहरूले जनतालाई ढाँट्ने र भ्रमहरू चाहिँ फैलाउने उहाँहरूले काम गर्नुभयो।
तर उहाँहरूले पनि इन रिटर्न त्यो 30औं बुँदाका चाहिँ नि उहाँहरूका मागहरूलाई 11 बुँदा हुँदै 7 बुँदे पनि त सरकारलाई थमाउनु भएको होला नि,
र यो तेस्रो पटक चाहिँ म बताउँदैछु, तेस्रो पटक चाहिँ जनतालाई ढाँट्ने र भ्रमहरू चाहिँ फैलाउने सुविधा हामीले दिएनौँ। तेस्रो पटक हामीले भरपाई गराएर, हस्ताक्षर गराएर पत्र हामीले चाहिँ बुझायौँ। उहाँले बुझेको चाहिँ स्वीकार गर्नुभयो, त्यसको रेस्पोन्स गर्नुभयो। त्यसपछि वार्ता र संवादमा बस्न हामी मन्जुर छौँ भन्नुभयो। तर अहिलेसम्म उहाँहरू एक मत बनाएर वार्तामा यस प्रकार बस्ने भनेर उहाँहरू तयार भइसक्नु भएको छैन, जुन कुरा दिनैपछि बाहिर चाहिँ मिडियाहरूमा आइरहेको छ। जहाँसम्म तपाईँले भन्नुभयो पछिल्लो पटक 7वटा बुँदाहरू उहाँले सार्वजनिक गर्नुभएको छ र ती बुँदाहरू सरकारलाई पनि प्राप्त भएको छ।
बुझाउनु भएको छ।
अब उहाँहरूको अभिव्यक्तिहरू सुन्दाखेरि कतिपयले 7वटा बुँदालाई पूर्व शर्तको रूपमा उहाँहरूले व्यक्त गरिरहनु भएको छ, कतिपयले संविधान पुनर्लेखनको कुरालाई बटम लाइनको रूपमा व्यक्त गरिरहनु भएको छ, कतिपयले संविधानको संशोधनको माध्यमबाट जान सकिन्छ भनिरहनु भएको छ।
तर यो तपाईँहरू डिभाइड एन्ड रुलको चाहिँ नि थियोरीमा चाहिँ नि विश्वास गर्न थाल्नुभयो भनिरह उहाँहरूले आरोप लगाइरहनु भएको छ नि।
हामी छैनौँ त्यसमा, बिल्कुलै छैनौँ हामी।
सातौँ बुँदामा भनिएको छ कि सङ्घीय गठबन्धनलाई नै वार्तामा बोलाऊ, मोर्चा मोर्चा मात्रै नभनिराख भन्ने जस्तो अर्थ त बुझ्छौँ नि हामी पनि।
अनि पहिला एकचोटि वार्तामा त उहाँहरू बस्नु पऱ्यो नि, त्यसपछि सँगै गठबन्धन भनेको कुन गठबन्धन हो, को को हुनुहुन्छ भने थाहा त पाउनु पऱ्यो नि सरकारले।
थाहा पाइसकेपछि त्यसपछि कसले बोलाउनु पर्ने हो, रेस्पोन्स गर्नुपर्ने हो।
अहिलेसम्म पूर्ण जानकारी छैन सरकारलाई सङ्घीय गठबन्धनका बारेमा,
अहिलेसम्म वार्ता र संवादमा कोही बस्न आउनै भएको छैन, कसैले जानकारी गराउनै भएको छैन। त्यसपछि थाहा पाइसकेपछि हामी रेस्पोन्स गर्छौँ। र म भन्दैछु 7वटा बुँदालाई यदि उहाँहरूले पूर्व शर्तको रूपमा राखिरहनु भएको छ
तर मोर्चाको सट्टा सङ्घीय गठबन्धन भनेर चिठी पठाइदिँदाखेरि सरकारको साख अलिक गिर्छ।
होइन, त्यो त उहाँहरूले सङ्घीय गठबन्धनको नाममा पठाइदिनुहोस्, मोर्चा सोर्चा केही हामीलाई चाहिँ भन्न परेन भन्नुभयो भने सरकारले त्यसका बारेमा चाहिँ कुनै अप्ठ्यारो मान्नुपर्ने कुरै भएन।
तर मन्त्रीज्यू, आज तपाईँले जसरी सरकारका प्रवक्ताका रूपमा सरकारको सरकारी रोल, आफ्नो राज्य सञ्चालनको रोलका बारेमा जुन किसिमको कन्फिडेन्स देखाउनु भयो, त्यो कन्फिडेन्स स्वागतयोग्य छ र यदि यो साँच्चीकै यो कन्फिडेन्सलाई ड्राइभ गर्न सक्ने लिडरसिप सरकारमा छ, सरकार प्रमुखमा छ भनेदेखि त तपाईँले भन्नुभएको जस्तो क्यालेन्डर अफ इभेन्टमा हामी खरो उत्रिन्छौँ होला। तर यदि त्यो कन्फिडेन्स मिथ्या साबित हुँदै गयो भनेदेखि त नेपालको समस्या त जिउका त्यौँ नै रहने भयो, जति सडकमा छताछुल्ल छन्।
हाम्रो विचारमा समस्या यथावत जिउका त्यो रहँदैन, किन त्यसको त आधार चाहियो नि। आन्दोलन अहिले के का लागि? त्यसको त कुनै आधार छैन, त्यसको औचित्य त छैन। र अघि मैले वार्ता र संवादको प्रसङ्गमा भनिरहेको थिएँ 7वटा बुँदाको कुरा पूर्व शर्तको रूपमा उहाँहरूले 7वटा बुँदाले राख्नुभएको भने पूर्व शर्त राखेर 7वटा बुँदा चाहिँ सबभन्दा पहिला सम्बोधन गर्नु पर्यो भन्ने यदि उहाँहरूको अडान हो भने यस्तो प्रकारको वार्ता र संवाद काहीँ दुनियाँमा भएको छैन अहिलेसम्म। र अर्को एउटा संविधान पुनर्लेखनको कुरालाई बटम लाइन बनाउन खोज्नुभएको हो भने उहाँहरू वार्ता र संवाद होइन कि मुलुकलाई अप्ठ्यारो चाहिँ दिशातिर लाने मतलब चाहिँ उसमा उहाँहरू हुनुहुन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। सरकार यतिसम्म खुला छ, अहिलेसम्म चाहिँ उहाँहरूभित्र रहेको समस्याको कारणले अहिलेसम्म वार्ता र संवाद नभइराखेको हो, सरकारको कुनै पनि दोष छैन। र अहिले पनि हाम्रो प्रष्ट भनाइ के छ भन्दा हदैसम्मको लचकता भनेको सबभन्दा पहिला उहाँहरू सकारात्मक सोचमा हुनुहुन्छ कि हुनुहुन्न, पहिला सबभन्दा पहिला टेक्ने कहाँ हो भन्ने कुरामा उहाँहरू चाहिँ स्पष्ट हुनुहुन्छ कि हुनुहुन्न। संविधान च्यातेर संविधानलाई काहीँ दराजमा थन्काएर हामी खाली ठाउँमा बसेर अब कुराकानी गरौँ भन्ने हो भने त्यो सम्भव छैन। हाम्रो टेक्ने आधार, उभिने आधार अनि आम्ने सामने बस्ने आधार भनेको संविधान हो। सबभन्दा पहिला त्यो कुरामा उहाँहरू क्लियर हुनु पऱ्यो नि। मधेसी मोर्चाभित्र यति धेरै ठुलो चाहिँ मत मतान्तर र विवाद छ
त्यही किसिमको चाहिँ नि शङ्का हामीले पनि अभिव्यक्त गरिरहेका छौँ मन्त्रीज्यू, कि यो सडकमा भएको समस्याहरूको पिटारा जस्ताको तस्तै रहिरहने, सरकारले संविधानलाई पक्रिएर आफ्नो ढिपी कायमै राख्ने र 5 महिना मात्रै बाँकी छ मङ्सिरमा, हाम्रो 3 चुनावमध्ये स्थानीय निर्वाचन मङ्सिरमा स्टिपुलेटेड छ।
स्थानीय,
अब कानुनहरू बनेका छैनन्, बाइलजहरू कुनै पनि तयार भएका छैनन्, सीमा निर्धारण भइसकेको छैन आयोग बने तापनि। सो अब यो टाइमलाइन कसरी अचिभ गर्ने चाहिँ यो कुनै रोड म्याप छ, कन्भिन्सिङ रोड म्याप छ सरकारसँग
अनि सरकारले रोडम्याप त प्रस्तुतै गरिसक्यो।
कि बुलडोज गर्न लागेको छ यो?
होइन, त्यस्तो बुलडोजरको त अब त्यस्तो कुनै सरकारले सोच्न सक्ने कुरा पनि भएन। त्यो बुलडोजरको कुरा सोच्ने र गर्ने हो भने त त्यत्रो हामी चाहिँ अब नाकाबन्दी लागिरहेको बेला, यत्रो जनतालाई हाहाकार भइराखेको बेला चाहिँ नै हामी बुलडोजर चलाउँथ्यौँ होला नि। त्यो दिमागमा सरकारको हुने कुरा भएन। हामीले प्रस्तुत गरेको रोडम्यापकै आधारमा मुलुकलाई लिएर जानको निम्ति हदैसम्मको लचकता अपनाएर झिना मसिना कुराहरूलाई आम्ने सामने बसेर टुङ्ग्याउँ, संविधान संशोधनको माध्यमबाट सम्बोधन गरौँ, गर्न पर्ने के के हो खुल्ला सरकारले भन्दै आएको छ। नेपाली कङ्ग्रेसलाई पनि हामीले आग्रह गरेको कुरा के हो भने अब हामीले अहिलेको चाहिँ संसदमा हामीले जुन एउटा सहमतिमा केही विषयहरू टुङ्गायौँ त्यसले आधार बनाउँ, बाँकी अब 18-19 महिनाको समयलाई कसरी सदुपयोग गर्ने मुलुकको हितमा, किन मुलुक त यो कोर्समा त प्रवेश गरिसक्यो, अब यो रोडम्यापमा मुलुक त अगाडि बढिसक्यो, अब मुलुक यथास्थितिमा रोकिँदैन, पछाडि पनि फर्किँदैन। सरकारले स्पष्ट एउटा मार्गचित्रको आधारमा लिड गरिरहेछ, सरकार कुनै दुविधामा पनि छैन, अलमलमा पनि छैन। त्यसकारण नै हामीले अहिलेको संविधानको कार्यान्वयन कार्ययोजना कार्यतालिका पनि प्रस्तुत गरेका हौँ। भनिसकेपछि एउटा सहमतिको नयाँ आधार खडा गरौँ। नेतृत्वको सवालमा जसको मतलब नेतृत्वमा सहमति जोड्छ, सहमति उसको नेतृत्वमा सरकार चाहिँ सहमतिको राष्ट्रिय सरकार बनाउँदा भइगयो नि। अहिलेको सरकारले छोड्दै छोड्दैन, अहिलेको नेतृत्वले भनिरहनु त भएको छैन नि, यो सरकार बाधक त छैन नि। त्यसकारण चाहिँ अब
सो बाई the book जाने किसिमको सरकार हो यो।
त्यही भएर अहिले हामीले के भनिरहेका छौँ भन्दा घरिघरि सरकार परिवर्तनको कुरा, यसको एकदम जग कमजोर छ, यो त ढलि नै हाल्छ भन्ने छ नि, छैन, एकदमै जग संविधान यसको जग भनेको त्यही जगमा उभिएर नै हामीले नाकाबन्दीको पनि सामना गऱ्यौँ।
छैन, छैन, सरकारको जग बलियो छ।
पहिलोपटक यो नेपाल देश भनेको चाहिँ यस्तो हो भनेर हामीले चिनायौँ दुनियाँलाई। हामीले संविधानका बारेमा फिजाइएको हल्ला चाहिँ देशभित्र बाहिर पनि चिर्यौँ। पहिलोचोटि इतिहासमा नेपाल भूपरिवेष्टित मुलुक हो भन्ने कुरा स्थापित गऱ्यौँ, सबैलाई बुझायौँ। हामीले पढेको र हामीले भन्दै आएको भूपरिवेष्टित मुलुक त थिएन नि नेपाल त यथार्थमा त। यसपटकको यही सरकारले प्रधानमन्त्रीज्यूले चीनको भिजिट गरेर त्यो कुरा स्थापित गर्नुभयो। यो त बलियो सरकार भएको हुनाले न हामी त्यो रूपमा चाहिँ आयौँ।
तर बलियो सरकार हुने यी विभिन्न पेरिफेरियल इन्डिकेटर्सहरूभन्दा अब एउटा देशको चाहिँ नि तराई, पहाड र राजधानीलाई जोड्न सक्ने अवस्था त अहिलेसम्म बनेको छैन नि, त्यसमा त सरकार चुकेकै हो, होइन र?
छैन, छैन, चुकेको छैन। अहिलेको संविधानले हिमाल पहाड तराई सबैलाई एक ढिका राखेको छ। अहिलेको असन्तुष्टि भनेको त सानो यो त अन्यथा हुँदै एकदमै स्वाभाविक हो। यो संविधान जारी गर्दाका बखतमा जुन मात्राको असन्तुष्टि जाहेर भयो नि, अत्यन्तै सानो हो यो। 90% सभासदहरूको चाहिँ उपस्थितिमा 85% सभासदहरूको हस्ताक्षरमा संविधान जारी हुनु भनेको यो त सर्वाधिक उपलब्धि र ऐतिहासिक हो र सम्पूर्ण हिमाल पहाड तराई सबै जात भाषा धर्म संस्कृति मान्ने समुदायहरूले नेपालीहरूले स्वीकार गरेको चिज हो अहिलेको संविधान भनेको। त्यसले त हामीले जम्मैलाई बाँधेको छ। अब केही मानिसहरूलाई चित्त बुझेन, हामीले सोधिरहेछौँ त ल खुला मतलब टुडी खेलमा बसेर कुन धाराले कुन भागले चाहिँ जात विशेषलाई भनेर चाहिँ तलमाथि गरेको छ, एकचोटि ल पल्टाएर छलफल गरौँ न त भन्दा खोइ त कोही तयार हुनुहुन्न।
मन्त्रीज्यू, आज तपाईँले यो कन्भर्सेसनको पहिलो पाटोमा जसरी सरकारको प्रवक्ताका रूपमा सरकारका विभिन्न रोड म्याप्स, अप्रोच र सरकारले गर्न खोजिरहेको गरिरहेका कामहरूलाई खुलस्त बताइदिनु भयो। तपाईँले आफ्नो रोललाई बडा प्रष्टताका साथ प्रस्तुत गर्नुभयो। अब अर्को रोल छ तपाईँको विभागीय रोल, सञ्चार मन्त्री हुनुहुन्छ मुलुकको। अब सञ्चार क्षेत्रसँग गाँसिएका विभिन्न थुप्रै प्रश्नहरू हुन सक्छन्, तर एउटा रिप्रेजेन्टेटिभ हिसाबले केही प्रश्नहरू म अब यहाँको विभागीय रिस्पोन्सिबिलिटीलाई राख्न चाहन्छु। अब सर्वप्रथम अहिले अब 21औँ शताब्दी इन्टरनेटको युग, इन्टरनेटको सहज एक्सेस प्रत्येक दूरदराज गाउँमा प्रत्येक इन्डिभिजुअलले पाउनुपर्छ भन्ने कन्सेप्ट संसारभरि लागू भइरहेको अवस्थामा अझै पनि हामी महँगो शुल्क भएको इन्टरनेट, कम स्पिड भएको इन्टरनेट र बेला बेलामा कामै नलाग्ने किसिमको इन्टरनेट र प्रोभाइडर्सहरूको चाहिँ नि स्ट्रेङ्थका आधारमा एकरूपता नभएको इन्टरनेट हामीले प्रयोग गर्न बाध्य भएका छौँ। यसको इम्प्रुभमेन्टका बारेमा सञ्चार मन्त्रीले वा तपाईँको विभागीय मन्त्रालयले कस्तो सोच राखेको छ?
निश्चय नै अत्यन्तै महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो। आजको संसार, आजको दुनियाँ सूचना र प्रविधिको युगमा छ। आज जति पनि विकसित समृद्धशाली मुलुकहरू छन्, सूचना र प्रविधिको विकास र प्रयोगबाट नै होडबाजी गरिरहेका छन्, त्यो हामीलाई राम्ररी थाहा छ। हामी सूचना र प्रविधिको क्षेत्रमा बामे सर्दैछौँ र हामी यति बेला देश आर्थिक विकास र समृद्धि हासिल गर्ने युगमा, चरणमा, त्यो कोर्समा प्रवेश गरिसकेको सन्दर्भमा सूचना र प्रविधिको प्रयोगलाई पहिलो प्राथमिकतामा राखेर समग्र विकासको एउटा अभिन्न अङ्ग बनाएर लैजानुपर्छ भन्ने निष्कर्षमा हामी छौँ। त्यसकारण सूचना र प्रविधिको प्रयोगलाई, विकासलाई समग्र मुलुकको समृद्धिसँग जोडेर लैजानको निम्ति भनेर नै एकातर्फ संविधानका चाहिँ विभिन्न धाराहरूमा समेत हामीले सूचना र सञ्चारको हकलाई मौलिक हकमै हामीले चाहिँ किटानीका साथमा राखेका छौँ। त्यो स्पिरिटलाई पनि हामीले आत्मसात गर्दै सम्पूर्ण मुलुक, हाम्रो जुन भौगोलिक बनावट, हाम्रो जुन एउटा विशेषतायुक्त चाहिँ विविधताको चाहिँ युक्त हाम्रो चाहिँ नेपाली समाज छ, प्रत्येक कुना काप्चामा जनतालाई सूचनाको, सञ्चारको र अहिलेको नयाँ प्रविधिको पहुँच पुर्याउने कुरालाई पहिलो प्राथमिकतामा राखेर मैले केही तयारीका कामहरू मैले सुरु गरिरहेको छु। त्यो भनेको चाहिँ अब म केही कुराहरू बताउन सक्छु।
सेयर गर्न मिल्छ मन्त्रीज्यू?
पहिलो कुरा चाहिँ अप्टिकल फाइबरले सम्पूर्ण जिल्लाहरूलाई, सम्पूर्ण ठाउँहरूलाई लिङ्कअप गर्ने एउटा प्लान बन्दैछ। केही दिनमा त्यो घोषणा हुन्छ। किनभने अप्टिकल फाइबरको पूर्वाधार बिना अहिलेको नयाँ नयाँ प्रविधिहरूलाई हामी लान सक्दैनौँ। माइक्रोवेभ हामी दुई वर्षभित्रमा कम्प्लिटली प्रत्येक एकदमै त्यसको पूर्वाधार हामी एकदमै हामीले अहिले नै नीति र कार्यक्रम र बजेटमा भनेका छौँ।
यो कति वर्ष योजना हो? प्रत्येक गाविसमा अप्टिकल फाइबरका रूपमा इन्टरनेट प्राप्त गर्न सकिन्छ।
प्रत्येक गाउँमा रहेका सामुदायिक विद्यालयहरू, कलेजहरू, हेल्थ सेन्टरहरू, त्यस्ता महत्त्वपूर्ण केन्द्रहरूमा इन्टरनेटको चाहिँ पहुँच पुर्याउने कुरा हामीले गरेका छौँ।
सस्तो र हाई स्पिड इन्टरनेटको इम्पोर्ट हामी अब कसरी गर्दैछौँ?
त्यसको तयारी गर्दैछौँ। केही समयपछि हामी त्यसको चाहिँ प्याकेज हामी घोषणा गर्छौँ। हामी हाई स्पिडको इन्टरनेट सेवाको निम्ति हामीले 4G अब खुला गर्नै पर्छ। यो चौथो पुस्ताको चाहिँ प्रविधिलाई हामीले लन्च गर्नै पर्छ। लगभग त्यसको अन्तिम तयारीमा आइपुगेका छौँ, जसले हाई स्पिडको इन्टरनेट सेवा सबैले प्राप्त गर्न सक्छन्। त्यस अतिरिक्त हामीले थुप्रै अहिलेको चाहिँ अब हाम्रो मुलुक एउटा नयाँ नेपाल निर्माण गर्ने कुरा र समग्र मुलुकलाई सम्पन्न बनाउने कुरा भनेको यहाँ धेरै डिजिटल एउटा नेपालको कुरा पनि भइरहेछ, थुप्रै स्मार्ट सिटीहरूको कुरा पनि चलिरहेको छ। यस प्रकार चाहिँ सूचना र प्रविधिको प्रयोगलाई चाहिँ अधिकतम प्राथमिकतामा राखेर अहिले हामी जान खोजिरहेछौँ।
तर अब यही परिप्रेक्ष्यमा फेरि तपाईँले चाहिँ नि अनलाइन सञ्चार माध्यमहरूलाई अलिकति अङ्कुश पनि लगाउन खोज्नुभयो जस्तो देखिन्छ।
होइन, बिल्कुलै होइन। त्यो अङ्कुश भन्ने कुरा त त्यो हाम्रो दिमागमा कहिले नभएको कुरा हो। म आन्दोलनबाट आएको मान्छे हो, त्यसकारण चाहिँ न हिजो न अहिले न भोलि
सो अहिलेको सरकारको दिमागमा चाहिँ नि press has to be 100% free,
100% अङ्कुश नियन्त्रण भन्ने कुरा हाम्रो दिमागमा कहिले नभएको कुरा हो। त्यो आज छैन, भोलि पनि रहँदैन। हामी खालि सञ्चार माध्यमहरूलाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने र इफेक्टिभ रोलमा एउटा नयाँ यो अहिलेको युगमा चाहिँ प्रस्तुत गराउने र भूमिका खेल्ने वातावरण सरकारले निर्माण गर्ने हो। यसका निम्ति हामीले सञ्चार पोलिसीको कुराहरू गर्दैछौँ, केही निर्देशिकाहरूको कुरा गर्दैछौँ, केही नयाँ संरचनाहरूको कुरा गर्दैछौँ। यो र अहिले मैले तपाईँलाई केही कुरा अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, अब अहिलेको यो सूचना र प्रविधिको यो प्रयोगमा चाहिँ सम्पूर्ण जनतालाई इन्भल्भ गर्नको निम्ति केही नयाँ सोचहरू पनि हामी बनाइराखेका छौँ। त्यो भनेको चाहिँ अब नेपाल टेलिकम लगायतका टेलिकम अपरेटरहरूको जुन ग्राहकहरू छन् ती ग्राहकहरूलाई समेत कसरी मुलुक निर्माणको निम्ति चाहिँ उनीहरूको योगदान कसरी मिसाउने, जस्तो हामीले चाहिँ भन्दै आएका छौँ मेरो कल मेरो सेयर, यो नाराका साथमा सम्पूर्ण उपभोक्ताहरूलाई एउटा ठुलो प्रोजेक्टमा किन संलग्न सामेल नगराउने, यो हिसाबले पनि हामीले केही तयारीहरू गरिरहेका छौँ।
सेयर गर्न सकिन्छ।
त्यो भनेको चाहिँ मेरो कल मेरो सेयर हामीले नारा यो बनाउने, त्यसपछि प्रत्येक ग्राहकहरूले जसले कल गर्छ एक कल बराबर निश्चित पैसा सेयरमा अटोमेटिक जम्मा हुने हिसाबको सिस्टम डेभलप गरेर, सफ्टवेयर डेभलप गरेर हामी ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू चलाउन सकिन्छ।
यसको कन्सेप्ट चाहिँ कस्तो छ?
यो एउटा कन्सेप्टबाट हामी केही गृह कार्यहरू गर्दैछौँ।
Through communication.
हामी एउटा नेसनल फन्ड तयार गरेर सिम्पल हामी चाहिँ प्रत्येकले हामीले चाहिँ मोबाइल चलाउँदा रिचार्ज कार्ड प्रयोग गर्छौँ, पैसा जम्मा गर्छौँ। उदाहरणको निम्ति 1000 पैसा एकपटक हामीले रिचार्ज मोबाइलमा गर्दाखेरि उदाहरणको निम्ति 10%, 5% अटोमेटिक चाहिँ एउटा नेसनल फन्डमा जम्मा हुने सिस्टम हामीले डेभलप गरेर एउटा फन्ड तयार गर्ने हो भने त्यसबाट हामीले ठुलो एउटा प्रोजेक्ट चलाउन सकिन्छ
अनि त्यो फन्डमा जम्मा भएको पैसाले चाहिँ नि राष्ट्रिय महत्त्वका प्रोजेक्ट्सहरू निर्माण गर्ने परिकल्पना।
एकदमै। र त्यसमा सम्पूर्ण जनतालाई गौरव बोध हुन्छ कि यसमा मेरो कन्ट्रिब्युसन छ। यो हिसाबका नयाँ कन्सेप्ट होइन, यो निकट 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 भविष्यमा एनाउन्स हुन्छ।
यो कन्सेप्ट मात्रै हो कि यो निकट भविष्यमा यो अनाउन्स हुँदैछ यो?
यी प्रोजेक्टहरू सबै सार्वजनिक हुन्छन्। यदि मैले चाहे जस्तो, म काम गर्ने मान्छे हो, मेरो दिमागमा अरू थोक छँदा पनि छैन, समस्याहरू निकै देख्छु म भित्र। अहिलेको मतलब चाहिँ दूरसञ्चारको क्षेत्रमा र सूचना र प्रविधिको क्षेत्रमा चाहिँ धेरै ठुलो क्रान्ति ल्याउने गरिकनको तयारीहरू हामीले गरिरहेका छौँ।
अब अर्को कुरो, तपाईँकै विभागीय रेस्पोन्सिबिलिटी अन्तर्गत नेपालको मनोरञ्जनको एउटा सशक्त माध्यम चलचित्र पनि पर्छ। अब चलचित्र सङ्ख्यात्मक हिसाबमा नेपालमा प्रशस्त बनेको देखिन्छ, तर एउटा यथार्थ के छ भने कुनै पनि फिल्म यदि दर्शकहरूले मन पराइदिए, चल्यो भने यति करोडको बिजनेस भयो, यति करोड चाहिँ नि यसले ग्रस गर्यो भन्ने विभिन्न सञ्चार माध्यमहरूमा खुसियालीका समाचारहरू देखिन्छन्। तर अन्ततोगत्वा जसले लगानी गरेको हो त्यो लगानीकर्ताले त्यो हल्ला भए अनुरूपको रिटर्न पाएको अवस्था छैन। सिनेमा प्रदर्शन र डिस्ट्रिब्युसनमा कार्टेलिङ छ भन्ने एउटा यथार्थ इस्ट्याब्लिस भइसकेको छ। यससँग अब निर्माताले आफ्नो लगानी र आफ्नो प्रफिट सुनिश्चित गर्नका लागि तपाईँको विभागीय रेस्पोन्सिबिलिटीले कस्ता उपायहरू सोचिरहेको छ?
हामीले यसमा केही कुराहरू सोचिरहेका छौँ। एकातर्फ चलचित्र उद्योगलाई साँच्चीकै उद्योगको रूपमा हामीले लिएर अगाडि जानु छ। केही पोलिसीहरू बनेका छन्, ती पोलिसीहरू पर्याप्त छैनन्, पोलिसीहरूलाई पनि अपडेट गर्नुपर्ने देख्छु एउटा। त्यसपछि जुन तपाईँले अहिले जुन कुरा तपाईँले उठाउनुभयो, जोड्नुभयो, त्यो वास्तवमै एकदमै सिरियस कुरा हो। यसका निम्ति मैले अहिले एउटा आन्तरिक तयारी पनि हुँदैछ र यो लागू पनि हुन्छ। बक्स अफिस यो लागू गर्नको निम्ति अहिलेको बजेटमा हामीले त्यसलाई समावेश पनि गरेका छौँ र यो आर्थिक वर्षमा यो लागू हुन्छ। यसले धेरै हदसम्म यो पहिलो हो र यो चलचित्र उद्योगको निम्ति अत्यन्तै सुखद र यो खुसीको कुरा पनि हो। म आजै तपाईँको यो टेलिभिजनबाट म एनाउन्स गर्न चाहन्छु कि बक्स अफिस हामी लागू गर्दैछौँ र तपाईँले उठान गर्नुभएको विषयलाई हामी सम्बोधन गर्दैछौँ।
यो बडा स्वागतयोग्य कुरा हो मन्त्रीज्यू, तर अहिले नै यसको प्रसव अवस्थामै त्यो बक्स अफिसको कलेक्सनको सर्भर चलचित्र विकास बोर्डमा राख्ने कि निर्माता सङ्घमा राख्ने कि भन्ने एक किसिमको बखेडा सुरु भयो भन्ने सुनिन्छ।
धेरै अब यी कुरा त मेरो नोटिसमा त छैन, त्यो त प्राविधिक कुरा हो, यो धेरै ठुलो समस्या हो जस्तो मलाई लाग्दैन।
त्यो त सोझै कर कार्यालयमा लगेर राखिदिए हुन्न र? अब यो चलचित्र सँगसँगै जोडिएको हाम्रो मिडियम, जुन मिडियममा अहिले हामी कुराकानी गरिरहेका छौँ, हाम्रो डोमेस्टिक टेलिभिजन सिनारियो आफ्नो ठाउँमा छँदैछ, तर जुन किसिमको डिस्ट्रिब्युसनका नाममा संसारभरिका अन्य टेलिभिजनका सिग्नलहरू नेपालमा देखिन्छ, तिनमा इन्ग्रेभ भएका विदेशी विज्ञापनहरूले नेपालको विज्ञापन उद्योगलाई धेरै दखल पुर्याएको छ, घनात्मक दखल पुर्याएको छ। र जुन किसिमको माग भइरहेको छ कि क्लिन फिड प्राप्त गर्ने प्रावधान, त्यसमा मन्त्रालयको सोच के छ?
यसपटक क्लिन फिड नीति हामी लागू गर्छौँ, यो प्रश्न हो। राष्ट्र, राष्ट्रियता, हाम्रो नेपालीपन, नेपाली मौलिकता, हाम्रो पहिचान, यी सबै कुरालाई ध्यानमा राखेर विज्ञापन नीति, विज्ञापन निर्माण लगायतका कामहरूलाई हामी अगाडि बढाउँछौँ र यसमा धेरै लामो बहस र छलफल गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
यो लागू हुन्छ?
यो लागू हुन्छ, यसको चाहिँ आवश्यक तयारीको काम सुरु भइसकेको छ। हामी कुनै अलमल दुविधामा छैनौँ र कुनै दबावमा पनि छैनौँ, कसैको आग्रह र पूर्वाग्रहको दायराभित्र पनि छैनौँ। हामी संविधानको चाहिँ स्पिरिटमा, त्यसको चाहिँ प्रकाशमा राष्ट्र र जनताको निम्ति हित हुने, लाभ हुने कुनै पनि काम गर्नको निम्ति, कुनै पनि निर्णय गर्नको निम्ति हामीलाई कुनै समस्या छैन। त्यसकारण यो क्लिन फिड नीति बन्छ, लागू हुन्छ र हामी त्यस प्रकार चाहिँ अगाडि बढ्ने हामी
अब यी सबै दूरगामी प्रभाव पार्ने सकारात्मक कुराहरू हुन्छ र गर्नुपर्छ भन्ने जुन दृढता तपाईँले व्यक्त गर्नुभयो, त्यो अब हामी नै सरकारमा रहिरहँदा वा हाम्रै नेतृत्वमा सरकार रहिरहँदा यो काम हुन्छ भन्न खोज्नु भएको हो कि नेपालको बृहत्तर हितका लागि राष्ट्रिय सहमतिको सरकारको जुन चर्चा सुनिन्छ नि, त्यसका लागि पनि तपाईँ प्रवक्ता रहनुभएको सरकार खुला दिलले उभिएको छ?
तयारीमा छौँ।
यति बताइदिनुहोस् आजको अन्तिम प्रश्न।
अब मेरो आफ्नो चाहिँ विचारमा म कति रहन्छु मलाई थाहा छैन। हाम्रो रहने डेट भनेको चाहिँ 74 सालको माघ 7 सम्म हो। अब त्यतिभित्र मै कन्टिन्यू रहेँ, केही सरकार रह्यो, मैले भनेका कुराहरू विलम्ब नगरिकन यी सबै कुराहरू म अगाडि बढाउँछु र अगाडि अहिले बढाउन खोजिएका कुराहरू भोलि सहमतिको वा कुनै अर्को विकल्पमा अर्को कुनै मतलब सरकार बन्यो भने त्यसले पनि त्यसलाई निरन्तरता दिने खालको स्थिति बन्छ र त्यस प्रकार ती पोलिसीहरू, ती योजनाहरू चाहिँ लागू गराउने हिसाबमा चाहिँ, किन त्यति बेला पनि म सम्बद्ध रहेको दल सरकारमा हुन्छ, त्यसकारण पनि यी नीतिहरू आज जे जे हामीले चाहिँ विषयहरूमा हामीले छलफल गऱ्यौँ र जे कमिटमेन्टहरू मैले चाहिँ आज व्यक्त गरेँ ती कुराहरू चाहिँ हामी लागू गर्छौँ त्यति बेला पनि।
मन्त्रीज्यू will be watching your performance. तपाईँले प्रतिनिधित्व गर्नुभएको पुस्ताले राजनीतिमा गर्न खोजिरहेका सकारात्मक कुराहरूले मुलुकमा एउटा सकारात्मक विकासको सञ्चार गरोस्, यही शुभकामना छ। Thank you very much for your time.
धन्यवाद।